नमस्कार, राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। गत महिनाको 23 र 24 गते जेनजी उमेर समूहले गरेको आन्दोलनले नेपाली राजनीतिक वृत्तमा ठुलै उथलपुथल ल्यायो। त्यही जेनजी समूहले छानेको सरकारले अहिले देश चलाइरहेको अवस्था छ। यद्यपि अब मुलुक कता भन्ने प्रश्न र संशय भने जीवितै छन्। यही सेरोफेरोमा अहिलेको यो घटनाक्रमलाई रक्षा कूटनीति र परराष्ट्र कूटनीतिबाट कसरी हेर्न सकिन्छ, मूलत यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु नेपाली सेनाका पूर्व जनरल केशर बहादुर भण्डारीलाई। केशर सर, स्वागत छ आरम्भमा।
धेरै धन्यवाद भाइ।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ नेपाली सेनाको पूर्व जनरल, सुरक्षा विज्ञ, पुस्तक पनि लेख्नु भएको छ, बोली र लेखी पनि रहनुहुन्छ।
हजुर हजुर,
यो सेनाको जानकारको हिसाबले हेर्दा अहिले सरकारको नेतृत्व त सुशीला कार्कीले गरिरहनु भएको छ, तर त्यो छाया सरकार जस्तो छ, त्यसलाई बाहिरबाट चलाउने काम चाहिँ सेनाले गरिरहेको छ। त्यस कारणले गर्दा परराष्ट्र र रक्षा मन्त्रालयमा नेतृत्व आइपुगेको छैन भनेर भन्छन्। भलै सुशीला कार्कीले नचाहने वा नसक्ने परिस्थिति आयो भने त्यो छायामा सेना बस्दैन, आफैले चलाउँछ, दृश्य पात्र नै उही बन्छ भनेर आकलन गरिन्छ नि। कसरी बुझ्नु भएको छ, कसरी हेर्नु भएको छ?
यो बुझाइ चाहिँ नि अलि बढी नै अतिरञ्जना भयो जस्तो लाग्छ मलाई। सेना छाया सरकार भएर हाम्रो प्रधानमन्त्री सुशीला कार्कीलाई सञ्चालन गरेको जस्तो त मैले देख्दिनँ, जे जति मेरो नलेजमा छ। हुन सक्ने अवस्था पनि त्यस्तो छैन। हो, सेनाले उहाँलाई चाहिँ नि सहयोग त गरेको छ होला, पक्कै पनि सहयोग नगरे त होइन होला, तर सहयोग गरेको मतलब चाहिँ नि मेरो हिसाबमा सेनाले खास हस्तक्षेप अथवा दबाब वा उहाँलाई सञ्चालन गर्ने कुरामा सेना छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब परराष्ट्र मन्त्री र रक्षा मन्त्री त्यसो भए किन नियुक्त भएको छैन? कि यो छुट्टै राजनीति हो, उता सेना छुट्टै हो?
अहिले यहाँ सेनाको त्यति बिना हातै छैन नि। सुरुमा अनस्टेबल अवस्थाको बेलामा अलिकति सहजीकरण गरेर उहाँलाई प्रधानमन्त्रीसम्म बनाइदिएको हो सेनाले। त्यो बेलाको असहज परिस्थितिलाई सहजीकरण गरिदिएको मात्रै हो। सेनाले मन्त्री बनाउने यो गराउने भन्ने काममा सेनाको खै मैले प्रत्यक्ष अप्रत्यक्ष संलग्नता देखेको पनि छैन।
यो क्याबिनेट बनाउने, यो प्रधानमन्त्री बनाउने, यो व्यवस्थालाई रक्षा गर्ने, यो संविधानलाई बचाउनको निम्ति चाहिँ एकदमै बढी माया लाग्ने, त्यो समग्र परिस्थिति हेर्दाखेरि चाहिँ त्यो परिस्थितिको उपजमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको थियो वा सेनाको बढी चाहना थियो?
हजुर, सेनाको बढी चाहना त थिएन। असहज परिस्थिति भएपछि सेनाले स्टेबिलिटी जति सके चाँडै दिन खोजेको हो। त्यही कारण जङ्गी अड्डामा पनि धेरै चरणका अनेक विभिन्न स्टेक होल्डरसँग वार्ता पनि भयो।
वार्ता भए।
अब त्यही सिलसिलामा चाहिँ नि प्रधानमन्त्रीको क्यान्डिडेटलाई चाहिँ नि अब जेनजीको सिफारिस भनौँ अथवा चाहिँ नि बालेनको विशेष पहल भनौँ, त्यो हिसाबमा उनी स्वीकार्य व्यक्तित्व हुनुभएर उहाँ आउनुभयो। अब उहाँ कुनै पनि संवैधानिक बाटोबाट आउनु भएको होइन, त्यही कारण उहाँ असंवैधानिक बाटोबाटै आउनु भएको हो। र उहाँ आउनुको चाहिँ नि उहाँकै भनाइ वा सबैजनाको भनाइ चाहिँ नि के भनेदेखि यो चाहिँ नि आन्दोलनको मागको कारणबाट उहाँ आएको, आन्दोलनले चाहिँ नि उहाँलाई बनिदिनु पर्यो भनेर भनेपछि जेनजीको रिक्वेस्टलाई मानेर उहाँ आएको भनिन्छ। र सेनाको इन्ट्रेस्ट त्यहाँनिर गएर प्रधानमन्त्री भइसकेपछि अब सेनाको चाहिँ नि भनौँ न जिम्मेवारीबाट सेनालाई चाहिँ नि हलुका भएको हो, सहजीकरण त्योसम्म त गरिदिएको हो।
अब परिस्थिति हिजो जे देखिए, सञ्चार माध्यममा जे आए, भिडियो फुटेजले जे जे देखाए त्यो हामीले देखिसकेका छौँ, त्यतातर्फ जान परेन।
हजुर हजुर,
तर ती समग्रतामा ती डटहरूलाई जोड्दा नि सिंहदरबार जलिरहेको छ, सर्वोच्च अदालत जलिरहेको छ, तर सेना अलि बढी व्यवस्था बचाउनतर्फ लागेको भन्ने सुनिन्छ। जब जलेर सकियो सेना तब न सेना बाहिर निस्कियो भनेर चर्चा गरिन्छ। र अर्को कुरा, राष्ट्रपति कहाँ हुनुहुन्छ सेनाले सार्वजनिक गर्नुपर्छ भन्ने सम्मका टिका टिप्पणी बाहिर आइरहेको त्यो अवस्था र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने अवस्था, त्यसमा दुर्गा प्रसाईदेखि बालेन्द्र शाहसम्मको संवाद र रासोपासम्म स्टेक होल्डर हो भन्ने सेनापतिको अभिव्यक्ति, यी समग्र परिस्थितिलाई हेर्दा चाहिँ तपाईँको आजको दिनमा आइपुग्दा झन्डै एक महिना क्रस गरिसकेको छ नि, भनी त समयले पनि मच्योर बनाएको छ यो परिस्थितिलाई, तपाईँले कसरी बुझ्नुहुन्छ?
अब यो सेनाको कस्तो किसिमको संस्था हो भनेदेखि यो सिभिल मिलिट्री रिलेसन्सको कुरा गर्दाखेरि लडाइँ सडाइँ भयो भनेदेखि चाहिँ नि सबैजनाको प्यारो सेना हुन्छ। विदेशीसँग लडाइँ भयो भने लडाइँदेखि बाहेक अरू बेला चाहिँ नि सेनालाई चाहिँ नि सबैजनाले हाम्रो पैसाले पालेको, फोकटमा पालेको, मासुभात खाँदै राख्यो भनेर चाहिँ नि दोष लगाएर बोझ सम्झिन्छ। यो नेपालको मात्रै कुरा होइन, आम सरकारकै मानसिकता त्यही नै हो। यो सिभिल मिलिट्री रिलेसनमा प्रश्न उल्लेख पनि छ र त्यही चिजको चाहिँ नि हामी कहाँ पनि अववाद त छैन। त्यही कारण सेनालाई दोष लाउन सजिलो छ, सेनालाई गरे पनि दोष लाउँछ, नगरे पनि दोष लाउँछ। अब म त्यो अलिकति हुन त धेरैचोटि यो कुराको धेरै ठाउँमा टिका टिप्पणी भइसक्यो। जुन सेनाले दोष खेप्नु परेको छ सिंहदरबारदेखि सर्वोच्च अदालत र चाहिँ नि शीतल निवाससम्म पोलिएको कुरा, जलाइएको कुरामा सेनाले जुन चाहिँ नि दोष खेप्नु परेको छ, त्यसको मैले सरल ढङ्गबाट मान्छेको चित्त नबुझ्न सक्छ, त्यसमा मेरो भनाइ के पनि रहेन। जब चाहिँ नि ओलीज्यूले आफ्नो प्रधानमन्त्रीबाट राजीनामा दिइसक्नुभयो, दिएपछि राष्ट्रपतिले त्यो स्वीकार दिइसक्नुभयो र स्वीकार दिइसक्नु भएपछि राष्ट्रपतिज्यूलाई अलिकति अवस्था अप्ठ्यारो परेको हुँदाखेरि लगेर उहाँकै निवासको अगाडितिरको ब्यारेकमा लगेर राखेको थियो। त्यो कुनै लुकेको कुरा पनि भएन, अगाडिपट्टिको
भनेको राष्ट्रपतिलाई उहाँको अगाडिपट्टिको तालिम केन्द्रमा लगेर राखिएको हो,
ब्यारेकमा लगेर राखियो, तालिम केन्द्र भयो, त्यो त ठुलो बाहिनी नै छ नि त्यहाँ त, त्यहाँभित्र लगेर राखियो। अब उहाँ राखेपछि उहाँलाई चाहिँ नि सेनाको चाहिँ नि मैले बुझेसम्म अनुरोध के थियो भने स्थिति धेरै नराम्रो छ, सङ्कटकाल लगाउनु पर्ने अवस्था आउँछ, त्यही कारण राष्ट्रपतिज्यूले सङ्कटकाल लगाइदिनु पर्यो, किन वैधानिक त उहाँ नै हुनुहुन्थ्यो। त्यो अवस्थामा भने चाहिँ राष्ट्रपतिले सङ्कटकाल लगाउन मान्नु भएन।
भनेको राष्ट्रपतिका कारणले गर्दा यति ठुलो क्षति भएर रहेछ नि त। त्यसो भए
म भन्दै त छु, सुन्नुहोस् न अझै पुरा। त्यसपछि राष्ट्रपतिजीलाई अलिअलि दबाब पनि पक्कै पऱ्यो होला। अब सेनाको ब्यारेकमा एक्लै त हुनुहुन्थ्यो, सायद उहाँको एउटा दुइटा स्टाफ कोही थियो कि थाहा छैन मलाई। अब डराउनु भएन, अब उहाँलाई प्रयोग गर्न मिल्ने नमिल्ने व्यक्तिगत हिसाबमा प्रयोग गऱ्यो भने व्यक्तिगत हिसाबमा हाम्रो रामचन्द्र पौडेलजी चाहिँ साह्रै ज्याद्रो मान्छे हुनुहुँदो रहेछ कि हगि।
डराउनु भयो उहाँ
तर हाम्रो राष्ट्रपतिजीले सङ्कटकालभन्दा पनि उहाँले चाहिँ विभिन्न किसिमको राजनीतिक निकासको लागि विभिन्न सम्पर्क गर्ने प्रयास गर्नुभयो। सेनाको दबाब अलि बढ्यो, it's going out of the hand. त्यो हुँदाखेरि एक बजिसकेको थियो भन्दाखेरि उहाँलाई चाहिँ नि के के भयो, उहाँले नसकेपछि म एकचोटि बाथरुम जान्छु भनेर उहाँ बाथरुम छिरिदिनु भयो। बाथरुममा उहाँ 48 मिनट बसिदिनु भयो।
बाथरुममै,
अब उहाँले त्यति बिचमा कति खुराफात गर्नुभयो, के के गर्नुभयो केही थाहा छैन,
बाथरुमबाट उहाँले सबै संवाद जहाँ जहाँ गर्नुपर्ने थियो सम्भवतः सकाउनु भयो होला।
खै गर्नुभयो होला। अब उहाँले सुरक्षित ठाउँ पाउनुभयो, बस्नुभयो, अब के के गर्नुभयो र पछि गएर चाहिँ नि उहाँले त्यो सङ्कटकाल लगाउन मान्नु भएन। बाहिर सुने अनुसार, अब मलाई सुने अनुसार मलाई बरु मार्ने भए मारिदेऊ, म चाहिँ नि यो गर्दिनँ अथवा राजीनामा पनि दिँदिनँ, म सङ्कटकाल पनि लाउँदिनँ, बरु मलाई मारिदेऊ, हुलले मारे भनिदेऊ भन्नेसम्म भन्नुभयो रे। अब तर सेड एन्ड डन। तर उहाँले चाहिँ नि गर्नुपर्ने, उहाँ चाहिँ नि संविधानको पालना गर्ने, पालन र संरक्षक होइन त।
हालत
त्यो बेलाको अवस्थामा नेपालमा सरकार थिएन, हाउस थिएन होइन, सुरक्षा परिषद छैन, मन्त्रीमण्डल छैन। भनेपछि त्यो बेलाको चाहिँ नि दुईजना मात्रै चाहिँ नि आधिकारिक व्यक्ति भनेको नेपाली सेनाको चिफ साहब, राष्ट्रिय सुरक्षा परिषदको सदस्य भएको कारणबाट राष्ट्रिय सुरक्षा परिषदको उहाँ मात्रै मान्छे बाँकी, यतापट्टि सदर गर्नुपर्ने खालि राष्ट्रपति मात्रै बाँकी, भने कोही बिचमा के पनि थिएन। भनेपछि राष्ट्र सेनापतिले भनेपछि उहाँले गर्नु पर्ने हो। संविधानमा यो अवस्थामा चाहिँ नि सङ्कटकाल लगाउने भन्ने प्रष्ट उल्लेख छ र चाहिँ नि सेनापतिले चाहिँ नि भनेपछि राष्ट्रिय सुरक्षा परिषदले मानौँ न, त्यो भनेपछि उहाँले नगर्नुपर्ने अवस्थै छैन, बाध्य भएर गर्नुपर्ने, तर उहाँले त्यो गर्नु भएन। यसबाट चाहिँ उहाँ सबभन्दा पहिले उहाँले संविधानको पालनै गर्नु भएन। अब रक्षा गर्नको लागि उहाँले के के प्रयास गर्नुभयो, जुक्ति निकाल्नुभयो भन्छन् नि, अनेक जुक्ति गरेर बचाएँ भन्नुभएको छ के अरे होइन।
48 मिनट बाथरुमबाट
अब के के गर्नुभयो, तर उहाँले सङ्कटकाल लगाइदिनु भएन। त्यो बेला सङ्कटकाल लगाउन सकेको भएदेखि सायद 2 बजे चाहिँ नि सेना बाहिर निस्केर सबै कुरा सुरक्षित गर्थ्यो, जुन बेला के पनि भएको थिएन कहीँ पनि। त्यो चिज गर्दा गर्दै गर्दा गर्दै उहाँले नलगाउने, सेनाले यो केही त निकास दिनुहोस् भनेर चाहिँ जोडको जोड गर्दाखेरि स्थिति आउट अफ ह्यान्ड गइसकेको थियो। आगजनी धेरै ठाउँमा सुरु भइसक्यो, सिंहदरबारबाट छिर्ने छिर्ने प्रक्रिया सुरु भएपछि त्यो अवस्थामा अब सेनाले चाहिँ नि फेरि आफैले लिएको भएदेखि मिल्थ्यो, लिएर उसले कन्ट्रोल अलि बेलैमा राष्ट्रपतिले नमाने पनि गएर कन्ट्रोल गर्छु, अथवा त्यहाँ छिरिसकेपछि चाहिँ आफूले लिएर गरे भए केही कति भन्न सकिँदैन, जो क्षति हुन्थ्यो, मतलब मान्छेको ह्युमन एउटा चाहिँ नि ड्यामेज त हुन्थ्यो केही।
क्षति रोक्न सकिन्थ्यो, कम हुन्थ्यो,
अब यस्तो छ नि, त्यसरी बचाएको भए पनि मान्छे मारिस भनेर सेनालाई चाहिँ नि टोक्थ्यो, कसको आदेशले मारिस, कसले तँलाई परिचालन गर्यो भनेर यही सेनालाई अहिले जसले जे भने चाहिँ उहीहरूले टोक्नुहुन्थ्यो।
मान्छे मारिस।
अब नबचाउँदाखेरि फेरि उहीहरूले टोक्दै हुनुहुन्छ। भनेपछि यो चिज चाहिँ नि मैले भने लडाइँ युद्धको बेलामा भएदेखि सेना सबैको प्यारो, अरू बेला चाहिँ सेना सबैको टार्गेट हो कि।
यसलाई नि खासमा सुन्दा त अलि नमिठो सुनिएला, तर प्रश्न त गर्नु पर्यो।
हजुर पाइयो पाइयो।
उठेका प्रश्नको जिज्ञासाको उत्तर पनि सम्बन्धित ठाउँ मार्फत लिने प्रयास गर्नै पर्यो। त्यसैले मैले प्रश्न के राखेँ भने सेनालाई यो लालछना लाउनुको पछाडि नि, आशंका गर्नुको पछाडि कतै त्यो सिंहदरबार जलाउँदै गर्दाखेरि चाहिँ ननिमाउनु भई, कतै सर्वोच्च अदालत जल्दै गर्दा ननिमाउनु भई, यो आन्दोलनलाई कतै चाहिँ तपाईँको अझै आगो थप्नु है भन्ने कुरा कहीँबाट कन्भिन्स त सेनालाई गरिएको थिएन भन्ने प्रश्न हो।
त्यस्तो आपराधिक लाञ्छना पनि लगाउन मिल्छ र? नेपालमा आज एउटा कुरा प्रत्येक सबै कुरा कहीँ के रहेन भने नेपाल जोगाउने अहिलेसम्म सेना मात्रै हो। अब त्यस्तो सेनालाई यस्तो चाहिँ आपराधिक लाञ्छना लाउने उहाँहरूलाई मैले के भन्नु, नमस्कार छ भन्छ छैन, उहाँलाई ठुलो सम्मान छ
त्योभन्दा बढी भन्नु केही पनि छैन। अब आजको दिनमा आइपुग्दा नि तपाईँ एउटा सुरक्षा कर्मीको नजरबाट हेर्दा, रक्षाकर्मी भनौँ चाहिँ रक्षाकर्मीको नजरबाट हेर्दा यो एक महिना जे जति भयो टाइमलाइन हामी सबैलाई स्मृतिमै छ, कसैले पनि बिर्सेका छैनौँ।
एकदम छैन।
आश छ र सँगसँगै त्रास पनि उत्तिकै छ नेपाली जनमा। भने तपाईँ एउटा पूर्व जनरलको नजरमा यो एक महिना कस्तो रह्यो, अब के हुनेवाला छ?
आजसम्मको एक महिना भएपछि सन्तोषजनक पटक्कै छैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, यो सरकारलाई 100 दिनको हनीमुन पिरियड पनि छैन, जुन आम होइन, त्यही कारण जुन उहाँले त्यो सहुलियत छैन उहाँहरूलाई, यो सरकारलाई।
त्यो त वान डे नै एभ्री डे जस्तो हो,
र दुई नम्बर चाहिँ नि अब उहाँ अवैधानिक संवैधानिक ढङ्गबाट आउनु भए तापनि जेनजीको मुख्य मागलाई सम्बोधन गर्नुभन्दा चुनाव गराउनेमा उहाँ चाहिँ नि इच्छुक देखिनुभयो र संविधान मानेर चुनाव गराउँछु भनेर प्रधानमन्त्रीको पदमा बस्दिनु भयो। अब ठिक छ, उहाँ निकासको लागि आउनुभयो, ठिक छ। अब जुन कारणबाट उहाँ त्यो पदासीन हुनुभएको छ त्यो कारणमा उहाँले सम्बोधन गर्ने कि नगर्ने, नैतिक हिसाबमा पनि आवश्यकतामा पनि, र चाहिँ नि उहाँ त्यहाँ आउनु परेको, उहाँ त्यो ओहदामा बस्नु परेको औचित्य पुष्टि गर्नको लागि पनि उहाँले त्यो सम्बोधन गर्ने कि नगर्ने। तर उहाँले त्यो सम्बोधन गर्ने भन्ने कुरा मैले सक्दिनँ, मेरो काम चुनाव गराउने हो, उहाँको बटम लाइन त्यही नै छ, मेरो काम चुनाव गराउने भनेर आएको, म चुनाव गराउने हो, तपाईँले भनेकोमा संविधान संशोधन नगरिकन हुन सक्दैन, त्यो मैले गर्न सक्दिनँ, जे जति सक्छु त्यो चिज म प्रयास गर्छु र बाँकी रहेको चिज अथवा चाहिँ छानबिन आयोगले दिएकोदेखि लिएर अरू बाँकी मैले जे जति सुरु गर्छु, अब यो भ्रष्टाचारका कुरा पनि केही सुरु गरौँला, अनि बाँकी रहेको चिज आउने चुनावी सरकारलाई बुझाउने हो। उहाँ एकदमै प्रष्ट हुनुहुन्छ, तर उहाँ त्यति प्रष्ट हुँदाखेरि उहाँले त्यो ओहदामा बसेको चाहिँ न्यायोचित ढङ्गबाट पुष्टि गर्न सक्नु भएन अथवा सक्नुहुन्न।
त्यो परिणाम देखिरहेको छैन।
अब तर के भने यति हुँदा हुँदै पनि छ मान्छेलाई चुनौती छ, दुनियाँ छ, तर आशा गर्ने चाहिँ नि ठाउँ किन राख्न जरुरी छ भने उहाँले आँट गर्नुभयो भनेदेखि देखाउने हल्का फुल्का आँट गरेर त्यो कृष्णबहादुर महरालाई समातेकोले पुगेन कि त्यो चाहिँ छिटपुट दायाँ बायाँ चाहिँ नि त्यो मेन दाउ नहाने त्यो च्याखे दाउ खाने जस्तो
कृष्णबहादुर महरालाई नसमाएको त को छ र?
होइन। त्यही कारण उहाँ जस्तो झिना मसिना समातेर काम छैन अहिले, उहाँले गर्नुपर्ने ठुलो चिजहरू हो होइन। त्यो चिज चाहिँ नि उहाँले आँट गर्नुभयो भनेदेखि त्यो चिजहरू फेरि अनि यो होल डाइनामिक्स नै चेन्ज हुन्छ। त्यो चिज अब उहाँको लागि च्यालेन्ज पनि त्यही हो, म्यान्डेट पनि त्यही हो फन्डामेन्टली भन्ने हो भने। र त्यो चिजहरू चाहिँ नि अथवा यी इस्युजहरूमा उहाँले सम्बोधन गर्न सक्नुपर्छ, त्यो आशको कुरा भयो उहाँले।
यसलाई नकाटिकन जोड्दा नि यो सरकार खास नागरिक सरकार भनेर बनाइएको हो।
हजुर,
उहाँ पूर्व प्रधान न्यायाधीश हुनुहुन्थ्यो, सेनाले समेत पत्याएको पात्र हो नि। अब सेनाले पनि नेगोसिएसनमा बसेर तय गरिदिएको पात्र हो नि त। यो सरकारलाई दबाब पनि छैन, प्रभाव पनि छैन एक हिसाबले भन्ने। नेपालको इतिहासमै कार्यकारी प्रमुख भागेको यो पहिलो रेकर्ड हो। सत्ता कब्जा नेपालमा कहिले पनि भएको छैन, आन्दोलन सम्झौतामा गएर टुङ्गिएका छन् भने त्यति विषम परिस्थितिबाट सत्ता कब्जा गरेर जितेरै आएर बनाएको नागरिक सरकारले पनि पक्राउ गर्न सम्बन्धित मान्छेहरूलाई किन सकेन, मुद्दा चलाउन किन सकेन, काम कारबाही अगाडि बढाउन किन सकिरहेका छैन
पहिला त यो तपाईँले भन्नु व्यवस्था परिवर्तन गरेर सत्ता कब्जा गर्ने गरेर आएको होइन यो। त्यो गरेको भए संविधानहरू सबै खारेजी गरिदिकन जे पनि गर्न सकिन्थ्यो, धेरै सजिलो हुन्थ्यो। तर यो उहाँले चाहिँ नि आन्दोलनले परिवर्तन गरेको होइन, आन्दोलनको चाहिँ नि एउटा यस्तो अवस्था आयो कि कोही मान्छेलाई कुनै ठाउँमा चाहिँ नि चयन गर्नुपर्ने भयो र उहाँ चयन हुनुभएको मात्रै हो। जितेर आउनु भएको भएदेखि त सायद उहाँ नै आउनुहुन्न थियो होला, कुनै जेनजीका कोही मान्छे आउँथ्यो होला।
भनेको यो पनि सम्झौता नै हो।
मतलब यो सम्झौता भन्दा पनि त्यो बेलाको अप्ठ्यारोलाई चाहिँ नि एउटा सहजीकरण गर्ने काम भएको हो, विसिङ, ताकि त्यो सहजीकरण गर्दाखेरि त्यसले चाहिँ नि राम्रै निकास दिन्छ र चाहिँ नि राम्रै निकास दिएर चुनाव गरेर चाहिँ नि फर्सर गरेर छोडिदिन्छ भन्ने आशा चाहिँ नि त्यो हो। तर जितेर आएर बनेको सरकार त
एउटा कुरा नि भण्डारी सर, जेनजीहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर भनेर सामाजिक सञ्जालमा पनि मुभमेन्ट चलाइरहेका छन्। तर सरकारले त उहाँहरूलाई होइन, कृष्णबहादुर महरालाई समाउँछ। र जाउँ यस्तै घटना अलिअलि सम्झिने हो भने आन्दोलनको आदिहुरीमै जाने हो भने पनि 62-63 सालमा भएको जो हामीले जनआन्दोलन भन्छौँ त्यसका गृहमन्त्रीलाई अनुसन्धानमा लगिएको थियो, तत्कालीन गृहमन्त्री कमल थापालाई। चुनाव पनि लड्न पाउने कि नपाउने भन्ने कुरा चाहिँ अदालतमा मुद्दा परेको थियो र अदालतले आदेश गरेको अवस्था थियो भने अहिलेको यो परिस्थितिका तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ पक्राउ गरेर अनुसन्धानमा हामी ल्याउन किन सक्दैनौँ वा चाहन्नौँ कि मिल्दैन,
होइन, मिल्दैन होइन, मिल्छ। पहिला कुरा उल्टोबाट सकेनौँ र चाहेनौँ, दुइटै कुरा भयो, चाहेनौँ र सकेनौँ।
सकेनौँ कि चाहेनौँ? त्यसमा यो जेनजीको सरकार हो त?
मैले यस जेनजीको नाममा आएको सरकार भयो, जेनजीको सरकार पनि भएन, यो त जेनजीको नाममा आएको सरकार भयो। मैले त्यसरी अघि आश गर्ने ठाउँ कहाँनिर छ भने पराल खुट्टा र चाहिँ नि पानी आन्द्रे आँटले के पनि हुनेवाला छैन। दह्रो खुट्टा र चाहिँ नि दह्रो चाहिँ नि मुटु गर्ने हो भने अहिले पनि जेनजीका माग पनि सम्बोधन हुन्छन्, देशको माग पनि सम्बोधन हुन्छ र यो ठुलो अवसर भयो। यो अवसर अहिले सदुपयोग गर्ने हो भने आँटै गर्ने हो। र कसरी आँट गर्ने भने तपाईँले मलाई सोध्नुहुन्छ भने छोटकरीमा म भनिदिन्छु।
प्लिज बताउनुहोस् न।
उहाँले राम्रोसँग चाहिँ नि सम्बन्धितहरूसँग सल्लाह गरेर ल अब एकचोटि निकास दिउँ है त, तपाईँहरू मलाई सहयोग समर्थन गर्नुहोस् है त, र म आँट गरेर अगाडि बढ्छु, र के के गर्नु पनि अरू पनि सल्लाह सुझाव दिनु पऱ्यो, उहाँले आँट गर्नुभयो भने यी सबै डुएबल, सबै गर्न सकिन्छ।
तर किन गर्दैन?
त्यही त मैले के भने परालको खुट्टा र पानी आन्द्रे आँटले काम गर्दैन, डरो हुनु पर्यो, उहाँमा त्यो हिम्मत आउनु पर्यो।
तर आन्दोलनबाट आएको सरकारलाई त त्यो खुट्टा कमाउनु पर्ने परिस्थिति त हुन्न होला नि।
अब अवसर छ गर्नु।
जस्तो प्रतिपक्षले के भन्ला, सत्ता पक्षले के भन्ला, मेरो पार्टीभित्रकै क्याडरले के भन्ला, कार्यकर्ताले के भन्लान्, भनेर भन्नु त पर्दैन।
अनि उहाँले चाहिँ
झोले कार्यकर्ता रिझाउनु पर्ने दायित्व त यो सरकारका प्रधानमन्त्री र मन्त्रीलाई त सम्भवतः छैन होला।
अब रिझाउनु पर्ने प्रत्यक्ष देखिँदैन, सायद प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई पनि कसैबाट केही चिज दबाब प्रभाव त छ होला, त्यो छैन होला भन्न मिल्दैन होला,
भनेको यो अहिलेको सरकारलाई चाहिँ दबाब अथवा सजिलो अप्ठ्यारो भनेको भूराजनीतिक हो।
छ होला, मोस्टली भू राजनीतिक र सर्टेन इन्ट्रेस्ट ग्रुपको कारणबाट केही दबाब प्रभाव त छ होला, तर उहाँ आएको त्यो दबाब प्रभावलाई पन्छाएर म गर्छु भनेर आएको हो कि। र चाहिँ नि अर्ग्यानिक जुन भन्छ नि, हाम्रो अर्ग्यानिक शक्तिकै आधारमा उहाँले काम गर्नु भने सबै गर्न सकिन्छ नि।
ठिक छ, भूराजनीति र रक्षा कूटनीतिको सन्दर्भमा हामी केलाउँदै जाउँला नै, तर त्योभन्दा पहिले कतातर्फ जाउँ भने यदि सुशीला कार्की असफल हुने हो भने उहाँको प्रधानमन्त्रीको जो जिम्मेवारीमा जानुभएको छ त्यो पुरा गर्न नसक्ने हो भने अवस्था के हुन्छ?
ओके, उहाँको जिम्मेवारी के?
चुनाव बनाउने। उहाँले चुनाव गराउन सक्नु भएन भने कर्मचारी, राष्ट्रपति, सेना मिलेर चुनाव बनाउने कि संसद पुनर्स्थापना गर्ने अथवा त्योभन्दा बाहिर जाने?
त्यो दुइटै अथवा तिनटै विकल्प ठिक होइन। अब उहाँले गराउन सक्नु भएन, चुनावै मात्रै गराउने हो भने त जबरजस्ती चुनाव गराउन सकिन्छ, कस्तो चुनाव हुन्छ भन्न सकिँदैन, अर्कै कुरा हो। चुनावै गराएर उहाँ चाहिँ नि म चाहिँ नि पहिलो प्रधान न्यायाधीश महिला, म पहिलो महिला प्रधानमन्त्री, चुनावको म्यान्डेट थियो, चुनाव गरेर निस्केँ भन्न उहाँले त्यस्तो किसिमको चाहिँ नि धब्बा लगाएको रेकर्ड त उहाँ राख्न सक्नुहुन्छ होला। किन प्रधानमन्त्री चाह्यो भने चुनाव त जबरजस्ती गराउन सकिन्छ, जबरजस्ती मैले भन्दैछु, फ्री एन्ड फेयर इलेक्सन हुँदैन अहिलेको अवस्थामा, फ्री एन्ड फेयर इलेक्सन हुँदैन। अब त्यति नै गराउने हो भने त अनेक गरेर गराउन सकिन्छ, त्यो अर्कै कुरा भयो। त्यही कारण उहाँलाई असफल बनाउने कुरा नगरौँ।
भनेको फागुन 21 मा चुनाव हुन सक्ने सम्भावना तपाईँ कम देख्नुहुन्छ?
एक होइन, एक आध महिना जाला, यही वर्ष भनौँ न ढिलोमा, उहाँलाई असफल बनाउने कुरा नगरौँ। सफल हुन्छु भने उहाँले चाहना राख्नु पर्यो, झिना मसिना काममा उहाँ अल्झिन भएन, प्रष्ट कुरा। उहाँको प्रष्ट म्यान्डेट दुई तिनवटा कुरा उहाँले चाहिँ अहिले स्पेड फर स्पेड टेबलमा राख्नु पर्यो। ल मैले जेनजीको उहाँले स्वीकार्न पर्यो, म असंवैधानिक ढङ्गबाट आएको, पहिला उहाँ आफैले स्वीकार्न पर्यो। असंवैधानिक दुई किसिमबाट आउनु भएको छ उहाँ, अब त्यो नजाउँ, संविधानको व्याख्या नजाउँ। त्यसपछि उहाँले चाहिँ प्रश्न गरे, ल यो चाहिँ नि जेनजीको आन्दोलनको म्यान्डेटबाट म आएको कारणबाट म जेनजीको मुख्य माग दुई तिनवटा म त्यसलाई सम्बोधन गर्छु भनेर पहिला भ्रष्टाचारलाई उहाँले समाधान थाल्नु पर्यो। समाधान कहाँबाट थाल्नु पर्यो? ठुलो माछाबाट, सानो माछाबाट होइन, कृष्णबहादुर महाराज जस्ता होइन, उहाँले सुरु गर्नु पर्यो माथिबाट। अब जाँचबुझ आएको काम त चाहिँ नि 24 गतेको घटनाको मात्रै जाँचबुझ गर्ने हो कि होइन, त्यो त
केपी ओली, रमेश लेखकहरूको उजुरी पनि त्यो जाँचबुझ आयोगतर्फ गृहमन्त्रीले किन पठाइदिनु भयो?
पन्चाउनु खोजे त्यही यस्ता लुते काम नगर्नुहोस् भनेको मैले भन्नु खोजेको त्यति नै हो। पन्चाउनु उनीहरूले फिर्ता ल्याइदियो, यो उहाँको काम हो कि। त्यही कारण यो अलिकति हेर्दाखेरि जाँच आयोगमा पठायो भने त्यो 24-23 गते मान्छे मारेको कुरामा चाहिँ उहाँ पर्ला भनेर भन्ने कुरा आयो। जाँचबुझ आयोगले गर्ने काम गर्दै गर्ला, तर देखेको आँखा अगाडि देखेको चिज त उहाँले गर्नु पऱ्यो नि। जस्तो त्यत्रो बिना पैसा घरमा पाएको छ, त्यो प्रमाण अब खोज्नु परेन नि।
एउटा कुरा नि भण्डारी सर, यो भर्खर बनेको सरकार छ, विषम परिस्थितिमा छ, भवन जलेका छन्, म लालछना लाउन खोजेको छैन, असहयोग गर्ने मनस्थितिबाट म यो प्रश्न सोध्न खोजिराखेको छैन, तर फेरि सत्य त सत्य हुन्छ।
हजुर भन्नुहोस्।
केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड त्यो गोल चक्करमा प्रधानमन्त्री बनेको बनी बनेको बनी नै गरेको, ऊ तिनटाको नाम लिए भयो। अब अहिले एउटा पात्र थपिनु भएको छ सुशीला कार्की, भने ती तिनजना र सुशीला कार्कीमा तपाईँले के अन्तर देखिरहनु भएको छ? र पछिल्लो समयका गृहमन्त्री हेऱ्यो भने जेल पुग्न नपाएका र हातमा हतकडी लाउन नपाएका कमै छन्, गृहमन्त्रीको त्यो अवस्था छ। भने रवि लामिछाने, नारायण काजी श्रेष्ठ, रमेश लेखक भन्दा फरक ओम प्रकाश अर्याल भन्ने कुरा चाहिँ केही देखिएको छ, केही अनुभूत हुन्छ?
मलाई सोध्नुहुन्छ भने ओम प्रकाश अर्याल हाम्रो गृहमन्त्रीज्यू, अब उहाँको बारेमा भन्दा पनि उहाँको हाकिमलाई नै सोध्नु पऱ्यो प्रधानमन्त्रीज्यूलाई, किनकि उहाँको मुन्तिरका मान्छे भए त उनीहरू स्टाफ त भए नि एक किसिमबाट।
त्यही कारण उहाँले त्यो काम गर्ने आँट नगर्ने भने उहाँ किन बन्नु भएको भने सबभन्दा पहिले उहाँ किन बन्नु भएको?
सुशीला कार्की
जेनजीले बन भन्दैमा उहाँ किन प्रधानमन्त्री हुनुभयो? जेनजीको माग त उहाँलाई थाहा थियो नि, एक दिन हो कति दिन अगाडि उभिएर भन्नुहुन्थ्यो यस्ता भ्रष्टाचारले त 5 मिनट कतिमा ठेगान लगाउन सकिन्छ, उहाँ आफै भन्दै हुनुहुन्थ्यो।
राजीनामाले मात्र पुग्दैन भनेर उहाँ आफैले भन्नुभएको बानेश्वर चोकबाट।
भनेपछि उहाँ के उहाँ चाहिँ रसस्वादन हो कि के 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 भन्दै हुनुहुन्थ्यो नि, त्यतिको लागि आउनु होइन भनेदेखि त प्रष्ट म्यान्डेट थियो, त्यो काम गर्नुहोस् न। होइन भने ठाउँमा आएपछि त्यो त होइन रहेछ भन्न त पाइएन नि। त्यही कारण चाहिँ नि उहाँले नै आँट गर्नु पऱ्यो, यो गृहमन्त्री सधैँ नाका चालले काम गर्नुपर्छ, नभए अर्को गृहमन्त्री आउँछ, के ठुलो कुरा भएन।
कि गृहमन्त्री फेर्न पर्ने परिस्थिति बनिसकेको त होइन? जेनजीहरूले पनि असन्तुष्टि व्यक्त गरिराखेकै छन्।
होइन होइन, गृहमन्त्रीले अब सबै कुरो प्रधानमन्त्रीको टाउकोमा नहालौँ, गृहमन्त्रीले गर्न नसक्नु भएको काम दुई चारवटा छ। अहिलेको विषम परिस्थितिमा त्यत्र कैदी बन्दी भागेका छन् होइन, अब झन्डै हजारवटा जति हतियार बाहिर छन्, लाखौँ गोलीहरू बाहिर छन्। अब त्यो जति ठुलो सुरक्षा चुनौती त अहिले के पनि छैन नि त,
इतिहासमै यो बेला जतिको प्रहरीको मनोबल कहिले पनि गिरेको देखिन्न।
होइन, कहिले गिरेको छैन। भनेपछि यो अवस्थामा चाहिँ नि चुनाव गराउँछु भन्ने कुरा जबरजस्ती गराउनु त सेनाले गराइदिएला, सेनासँग गुहारे भनेदेखि, तर त्यसो होइन कि अब यो अवस्थामा उहाँले त्यसको विषयमा के कदम चाल्नुभयो त? एउटा सानो चाहिँ नि सूचना गरिदिनु भएको थियो, बेलामा गयो भने कारवाही हुन्न, ढिलो आयो भने कारवाही हुन्छ भन्नुभयो। That is that enough? खै त धरपकड गरेको, धरपकड त कहीँ पनि देखिँदैन। बुझाउनले एक दुईजनाको चाहिँ हतियार ब्यारेक स्यारेकले बुझाएछन्, उहाँले धरपकड त गर्नु भएन नि। जब धरपकड गर्नु भएन नि यो हतियार कहाँ जान्छ? अब अनुमान गरौँ, अब सुरक्षातिर जोड दिन्छु मैले, यो अत्यधिक हतियार चाहिँ पूर्वतिर गयो भन्ने चाहिँ नि साधारण जानकारीमा आएको छ। अब पूर्वतिर गयो भनेपछि के हुन्छ भनेदेखि त्यहाँ पनि चाहिँ नि एउटा पहिचानवादी र विखण्डनवादी केही समूह छन्, सायद तिनीहरूको हातमा पुग्या हुनुपर्छ, किनकि त्यो समूहसँग हतियार पहिला पनि अलिअलि थियो भन्ने कुरा सूचना आइराखेकै छ। अब यत्रो सहज हतियार प्राप्त भएपछि त उनीहरू निकै नै बलियो भइहाल्ने भए। त्यो आन्तरिक सुरक्षा चुनौतीलाई त्यो ठुलो चुनौती हुन्छ। त्यसको अलावा अब यो हतियारहरू त कति आपराधिक समूहको हातमा पुगेको छ। अब यो आपराधिक समूहको काम त के छ भने उसको लागि एथिक्स भन्ने हुँदैन, जुन अपराध गर्दाखेरि धेरै पैसा आउँछ उसले गर्ने त्यही हो। अब त्यो हतियारहरू यदि सीमा पार गएर भारतको चाहिँ उत्तर पूर्वी राज्यका केही विखण्डनवादी अतिवादीको हातमा पुग्यो र त्यो पुगेको चाहिँ भारतले प्रमाण पायो भनेदेखि अब भारतले के गर्छ त? नेपालको सुरक्षा ठिक छैन, त्यो हरेक चौकी जाँच पोस्टमा चाहिँ नि भारतीय सुरक्षा अङ्ग बस्छ र तेरो एयरपोर्टहरूमा पनि भारतीय सुरक्षा अङ्ग बस्छ भनेर भारतले धेरै वर्षदेखि चाहिराखेको कुरा अब उसको प्रभाव र दबावमा त्यो हुन सक्ने अवस्था आउन सक्छ र हाम्रो राष्ट्रिय सार्वभौमतामा दखल पर्ने ठुलो सम्भावना छ। अब यस्तो यस्तो चाहिँ नि गहन चिजमा चाहिँ नि उहाँले खासै कदम चाल्नु भए देख्दिनँ। सायद उहाँलाई यस्तो गृह जस्तो गहन मन्त्रालय, गृह र अर्थ हो कि नेपालको सबैभन्दा गहन मन्त्रालय भने परराष्ट्र त त्यसपछि आउँछ, त्यस्तो मन्त्रालयमा उहाँ चाहिँ एउटा
अर्थमन्त्री तुलनात्मक रूपमा सफल देखिनुहुन्छ
ठिक छ, उहाँ त्यहीँका मान्छे कर्मचारी हो, उहाँले कुरा बुझेको छ, कति राम्रो गर्नु कति नराम्रो, कति सफल असफल पछि हेरौँला, उहाँले ठिकै गर्नुभएको छ, प्रयास पनि छ, विवाद पनि छैन, के न के भइरहेको छ।
तर प्रयास गर्न खोजेको देखिन्छ।
तर गृहमन्त्रीले चाहिँ नि उहाँको चाहिँ नि एउटा कानुनी भूमिकाबाट आएको हुँदाखेरि उहाँले कर्मचारी तन्त्र, यो कर्मचारी व्यवस्थापन र गृहको गहन जिम्मेवारी उहाँले खै बुझ्न सक्नु भएको जस्तो लागेन मलाई।
अब तपाईँले जुन संवेदनशील पृष्ठभूमिबाट विषय उठान गर्नुभयो नि, नेपालका यदि खोसिएका, चोरिएका वा लुटिएका गोलीगट्ठा ती पूर्वतिर पुगेका छन् र ती भारतसम्म पुगे भने भारतले लामो समयदेखि चाहिरहेको पनि त्यही हो र हाम्रा सुरक्षा चौकीहरूमा चाहिँ उसले आफ्ना सुरक्षाकर्मी राख्ने परिस्थिति बन्यो भने के हुन्छ होला भन्ने जो तपाईँलाई प्रश्न गर्नुभयो नि, अहिलेका गृहमन्त्रीमाथि जे जति प्रश्नहरू उठेका थिए, चाहे गाई काटेर खाने सन्दर्भसँग जोडिएका कुरा हुन्, चाहे अरू नै किन नहुन्, चाहे पश्चिमासँगको एनजिओ र आइएनजिओसँग जोडिएका सन्दर्भ किन नहुन्, यी समग्रतामा हेर्दा नेपालमा त पछिल्लो समय कसैले कसैलाई दलाल भन्न बाँकी त छैन, कति परिचालित व्यक्ति त होइन।
त्यस्तो बुझिन्छ।
होइन, उहाँको पृष्ठभूमिले गर्दाखेरि एउटा कुरा मैले अहिले चाहिँ नि अहिलेको लागि बेनिफिट अफ the doubt के गर्छु भने अहिले कसैको पृष्ठभूमि नहेरिकन काम मात्रै हेरौँ। मेरो भनाइ चाहिँ नि कसको काम पृष्ठ खोतल्दै गयो भने मेरो हिसाब चोखो गयो भने निस्किँदैन होइन।
तर काम हेर्नको निम्ति त सर काम हुनु पर्यो होला नि त फेरि,
अब त्यो काम हेर्ने हो, मैले त्यसले अहिले हेर्ने काम हो। अब उहाँको पृष्ठभूमि त्यो गाई काटेर खानु, अब यो एनजिओ र आइएनजिओमा लागेका मान्छेको सबैको भनाइ यस्तै यस्तै हुन्छ र उहाँ पनि एउटा त्यसमध्ये पर्नुभयो, अरू पनि हुनुहुन्छ होला। मैले त्यही कारण अहिले को मान्छे के भन्दा पनि डेलिभरी हेर्नु परेको। अहिलेको अवस्थामा सबै कुरालाई न्युट्रलाइज गर्ने, पेसिफाई गर्ने भने डेलिभरीबाट हो। डेलिभरी दिन सक्यो भने सबै कुरा न्युट्रलाइज हुन्छ। त्यो डेलिभरी दिन ढिलो भइसक्यो। अब चाहिँ नि जति ढिलो भयो रात र अग्राख पलायो भने जस्तै हजार थरीको सिङजुरो उम्रिन थालिसक्यो। अब त कति कति जेनजी, कति माग, अब कति, अब के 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 के, अब यो चिजमा सम्बोधन गर्न पऱ्यो नि। जस्तो जेनजीकै कुरा गरौँ न, यति धेरै जेनजी आउनु थाले, अब त सरकारले कहीँ न कहीँ एउटा कटआउट पोइन्ट त हाल्न पऱ्यो नि। बरु अलिकति पैसा दिएर ल तपाईँहरू भेला गर्नुहोस् 5 दिनभित्र, र तपाईँहरूको भेलाबाट चाहिँ नि छान्नेको 3 अथवा 5 जना जेनजीको नाम लेखाउनु, सबैले चाहिँ नि इन्डोर्स गरेको नाम लिएर आउनुहोस् र सबै काम तपाईँहरूले गर्ने, र मन्त्री हुने पनि तपाईँहरू मध्येबाटै हुने, अरू जे गर्नुपर्छ तपाईँहरूको सल्लाह सुझाव गर्ने।
अथवा आयोगै बनाउनु पर्छ भने पनि उनीहरूको सहभागिता हुने भयो।
होइन, सहभागिता सल्लाह सहभागी नै हुनुपर्ने जरुरी छैन, सरसल्लाह पनि हुन्छ, ओभरसाइट हुनसक्छ। त्यही कारण त्यो चिज नगऱ्यो भने अब यो चाहिँ नि जेनजीको चाहिँ नि कहाँबाट कुन पालबाट कुन मूल फुट्छ थाहा छैन। त्यही कारण सरकारले सबभन्दा पहिले यसलाई पनि टुङ्गो लगाउनु पऱ्यो। 28 वर्ष cut out point, anybody above 28 no Gen Z भनिदिनु पऱ्यो नि त। त्यसले गर्दाखेरि जो जति चाहिँ नि अहिले उमेर पुगेका चाहिँ नि फुर्ती फार्ती गर्नु भएको छ उहाँहरू त आफै पन्छिने जो बाध्य हुन्छ नि। सरकारले अहिले प्रोएक्टिभ कदमहरू चाल्न पर्यो। अब त्यस्तै किसिमबाट अब जुन गर्न पर्ने म्यान्डेटलाई मैले यो चिज मैले म्यान्डेट सुरु गर्छु भनेर सुरु नै गर्नु पर्यो। मैले किन भन्न खोजेँ भने प्रमाण खोजेर सबै प्रमाण त दबाइहाल्छ नि, जति दिन छोड्नु उति प्रमाण दबिन्छ। एटलिस्ट त्यत्रो बिना देखेका चाहिँ नि सम्पत्ति जुन देखिएछ उनीहरू त प्रमाण चाहिएन नि, पहिले त उहाँहरूलाई लगेर चाहिँ नजरबन्दमा राख्ने हो अनि इन्भेस्टिगेसन गर्ने हो। र चाहिँ नि 23 गतेको घटनामा जिम्मेवार त के भनेदेखि सिडिओ मात्रै जिम्मेवार होइन नि त। अब यिनीहरूको तारा पालमा जाने र प्रधानमन्त्री लैलेमा लाग्नुभयो भने एउटा कुन चाहिँ नि फुच्चे चाहिँ नि सिपाही र एउटा डिएसपीलाई कारवाही गरेर छोडिदिनुहुन्छ, त्यसो त होइन। त्यो बेलाको जवाबदेही जिम्मेवारी सबैले बुझेको छ, प्रत्यक्ष अप्रत्यक्ष देखिने माथिदेखि माथि समात्न पऱ्यो नि, उहाँहरूले नजरबन्द त राख्नु पऱ्यो अनि कारवाही सुरु गर्नु पऱ्यो नि। 15 गते चैत 15 गतेको त्यसै उडाइदिने भयो। मतलब यस्तो अब उहाँले यो सुविधा लिएर प्रधानमन्त्री बन्नुभएको होइन, च्यालेन्ज स्वीकारेर प्रधानमन्त्री बन्नुभएको हो।
एउटा कुरा नि, हिरासतमा राख्ने र प्रमाण नष्ट हुन नदिने कुरा त छँदैछ।
अनि
तत्कालीन समयमा प्रधानमन्त्रीको कुर्सीमा बसेर नेतृत्व गरेको परिस्थितिलाई सम्हाल्न नसकेर राजीनामा दिएर भागेको वा भगाइएको, सेनाले भगाएको वा भागेको थाहा छैन है, त्यस्तो पात्रले
सेनाले जोगाएको भन्नुहोस् न,
ठिक छ। अब त्यो पनि अब के हो, अब अहिले उहाँले गुन्डुबाट जुन खाले हुङ्कार दिनुभएको छ, प्रधानमन्त्री केही होइन, अहिलेको गृहमन्त्री केही होइन, जेनजी त उहाँले हिजो पनि केही होइन भन्नुहुन्थ्यो, आज पनि केही हुन्न भनेर भन्नुहुन्छ भने तपाईँ यस्तो कृपया नबोलिदिनुहोस्सम्म पनि भन्न सरकारले किन सक्दैन?
जोगाएको हो। सरकारले त्यस भन्नु त के अर्थै छैन। एउटा चाहिँ नि बाँदरको पुच्छर 12 वर्ष के कुकुरको पुच्छर 12 वर्ष ढुङ्गा लागेर बाङ्ग्या बाङ्ग्याइ। हाम्रो चाहिँ नि निवर्तमान प्रधानमन्त्री त्यही प्रकृतिको हुनुहुन्छ। त्यही कारण उहाँलाई सरकारले नबोलिदिनुहोस् नभनिदिनुहोस् भने उहाँलाई चाहिँ नि सरकारले ससम्मान नजरबन्द राख्नु पर्यो, उहाँ लगायत सबैजनालाई। यसो नगरिकन देशमा डेलिभरी पनि हुँदैन र यो समस्याको निकास पनि हुँदैन।
त्यसो भए त्यत्रो दिन सेनाले यी शीर्षस्थ नेताहरूलाई चाहिँ किन ब्यारेकमा राख्यो, फेरि किन छोडिदिइहाल्यो?
होइन, सेनाले ब्यारेकमा राखेर त ज्यान जोगाइदिनलाई हो,
फेरि सेनामाथि एउटा निर्मम प्रश्न गर्नु पर्दैन कि बानेश्वरमा गोली थाप्नेहरूलाई बचाउनु नपर्ने, नेताहरूलाई चाहिँ हेलिकप्टरबाट डोरी फालेर
गर्नुहोस् न। हजुर, त्यो चाहिँ नि गोली हान्ने बेलामा सेनाले कसलाई कसरी बचाउने भनेको त्यो सेनाले गएर बचाउने कुरा होइन नि। त्यहाँनिर गएर यो साबिक चाहिँ नि एउटा चाहिँ नि आन्दोलन अथवा चाहिँ प्रदर्शन थियो, त्यसमा चाहिँ नि माथिदेखि जो जो जिम्मेवार हुनुहुन्छ उहाँहरूको चाहिँ नि अब के गैर जिम्मेवारीको कारणबाट त्यो दुर्घटना हुन गएको हो कि सेना त त्यसमा छँदै छैन नि।
त्यो 24 गते राजनीतिक दलका नेताहरूलाई रक्षा र सुरक्षा दिनु नेपाली सेनाको बाध्यता, आवश्यकता वा कर्तव्य हो?
त्यो दुइटै हिसाबमा हेऱ्यो भने बाध्यता पनि नबन्नु, किन प्रधानमन्त्रीजीलाई राजीनामा दिन उहाँले मान्नै भएन, एक नम्बर कुरा त्यो। र चाहिँ नि उहाँको चाहिँ नि प्रधानमन्त्री हो नि त, उहाँ त बसे सिटिङ प्राइम मिनिस्टर हो नि त। र उहाँको चाहिँ नि जब चाहिँ नि जिउमै चाहिँ नि अथवा चुनौती, पोटेन्ट चुनौती अलिकति ढिलो भए मारिदिन्थ्यो उहाँलाई। त्यो अवस्था आएपछि सेनाले भनेको मलाई सेना पठाएर मलाई जोगा भनेर उहाँको चाहिँ नि उठपट्याङ फेरि आदेश जस्तो भयो, तुरुन्त सेना पठा, उहाँको र सेना पठा भन्ने, उहाँले भन्दा सेना जाने कुरा आएन। सेनाले सिम्पल भन्यो तपाईँको लागि एकदमै चाहिँ नि थ्रेट हेभी भयो, तपाईँ राजीनामा दिनुहोस्, तपाईँलाई हामी जोगाइदिन्छौँ भनेको हो सेनाले। अब त्यो दबाब भन्नुहोस् कि जे भन्नुहोस्, गिभ एन्ड टेक पनि होइन, जोगाउनु पर्यो भने प्रधानमन्त्रीलाई प्रधानमन्त्री के चाहिँ मारेको हेर्नु पर्यो सेनाले, त्यो फेरि अर्को लान्छना आउँथ्यो, के हेरेर बसेस् भनिहाल्थे, हजार दोष लगाउनु पाइन्छ कि, सजिलो छ यो, इजी पन्चिङ बक्स हो नि यो,
त्यो गिभ एन्ड टेक हो। त्यसो भए तत्कालीन राजा वीरेन्द्रको त त्यो आरोप खेपी नै राखेको छ,
जसले बक्सिङ हाने पनि त्यो पन्चिङ ब्याग हो नि, जति बक्सिङ हाने पाइन्छ। त्यही कारण त्यो अवस्थामा चाहिँ प्रधानमन्त्रीलाई बाध्य गराएर, नत्र उहाँ त राजीनामा नदिइराखेको थियो, नभए तपाईँले उद्धार गरिदिनु भनेपछि उहाँले राजीनामा दिएको हो। त्यो राजीनामा दिएपछि पनि त्यो राजीनामा चिठी पनि विधिवत पुर्याउने नभएपछि कुनै सेनाको कोही एउटा मान्छेले मोटरसाइकल केमा राखेर लगेर राष्ट्रपतिका पुऱ्याएको र त्यहाँ स्वीकार गरेको। मैले भनेको त्यो अवस्थामा उहाँलाई जोगाइदिएको, प्रधानमन्त्रीलाई जोगाउनु त कर्तव्यमै जान्छ, त्यस्तै राष्ट्रपतिलाई पनि समातेर लिएर आएर यता जोगाइदिएकै हो। अनि शेरबहादुर देउवा उहाँलाई पनि जोगाउन, उहाँले जोगाउन खोज्दाखेरि हेलिकप्टर गएर जोगाउन जाँदाखेरि पनि ढुङ्गाले हेलिकप्टरको ब्लेडमा लागेपछि हेलिकप्टरले रेस्क्यु गर्न नसकेको, त्यो प्रयास त भएको हो। अब त्यसलाई कुरा के भने कर्तव्यमा गयो त्यो, मैले भन्छु त्यो कर्तव्यमा गयो, दायित्वमा गयो।
दायित्वमा गयो,
अब त्यो गर्ने सिलसिलामा चाहिँ नि ढिलाइ नगरिदिनु भएको भएदेखि, यो राष्ट्रपतिले ढिलाइ नगरिदिनु भएको भएदेखि हुँदैन थियो।
यति क्षति हुँदैन थियो। अब गृहमन्त्रीको त थोरै चर्चा गरेका थियौँ, अब सिङ्गो सरकारमा जाउँ न एकपटक।
हजुर हजुर हजुर।
अब यो सरकारमा सहभागी भएका प्रधानमन्त्रीदेखि मन्त्रीसम्म प्रश्न के कुरामा उठेको छ भने कोही अमेरिकासँग जोडिया छ, कोही पश्चिमासँग जोडिया छ, कोही दलाई लामासँग जोडिया छ, कोही तिब्बतसँग जोडिया छ, कोही बारबारा फाउन्डेसनसँग जोडिया छ भनेर लालछना लाग्छ नि, यो के हो?
यस्तो छ कि नेपालमा अलि सुकिला मुकिला प्रत्यक्ष आम्दानीको स्रोत नभएका, ठाँटबाटसँग हिँड्ने, अङ्ग्रेजसँग चाहिँ बोलिदिइहाल्ने यस्ता अत्यधिक मान्छे गरेर 90% मान्छे चाहिँ नि कोही न कोही एनजिओ आइएनजिओ जोडेको हुन्छ। किनभने अब बुद्धि एउटा चाहिँ बुद्धि बेच्ने, यता चाहिँ नि देशको अर्काले बुद्धि बेच्ने, एउटा चाहिँ नि बुद्धि देशको चाहिँ नि बर्खिलामा प्रयोग गर्ने, अब यस्ता मान्छे जहाँ पनि हुन्छन्। अब फेरि अहिले नेपालको सुकिला मुकिला ठाँटबाटलाई मात्रै गण्य मान्ने भएपछि धेरै मान्छे त्यस्तोमा संलग्न छन्, ठुल्ठुला मान्छेदेखि त सानोतिनो मान्छेसम्म। कति सस्ता छौँ भने हामी नेपाली, अमेरिकाले $10,000 खर्च गरेर यस्तो सानोतिनो आन्दोलन गराइदिन सक्छन्। अहिले आन्दोलनमा पनि मेरो हिसाबमा 10-20 हजार डलरभन्दा बढी खर्च भएको छैन। मतलब त्यति सस्ता छौँ कि हामीहरू। त्यसले गर्दाखेरि को के भन्छ नि नसोचौँ, अहिले उहाँहरूले काम गरिदिनु पर्यो। अहिले मैले खोजेको त्यति मात्रै हो र मैले भन्न चाहेको पनि त्यति मात्रै हो।
यो 10-20 हजार डलर आन्दोलन गराउनको निम्ति कसले खर्च गर्यो भनेर भन्न मिल्छ कि आकलन गर्न मिल्छ?
होइन त्यो मैले होइन आकलन होइन, त्यो तपाईँ साइटमा हेर्नुहोस्, नभए म तपाईँलाई लिङ्क पठाइदिउँला, हेर्नुहोस्। यो कुन चाहिँ करिब करिब 10-12 हजार डलर खर्च गरेर यो सर्वे गराएको, मान्छेलाई चाहिँ यो डेमोक्रेसी बारेमा चाहिँ अलि उत्प्रेरणा दिएको, मोटिभेट गरेको यस्ता चिजहरू थुप्रै छ कि साइटमा आइराखेको छ, कोड गरेर दिइराखेको छ।
त्यसो भए ती आइरहेको तपाईँलाई पनि ती आइरहेको सूचनामध्ये त्यो एनालाइसिस गर्दा हो भन्ने लागेको खास चाहिँ अहिलेको यो जेनजी आन्दोलनको पछाडि नेपथ्यमा को थियो, कसले खर्च गराएको थियो, कति थियो?
त्यो पत्ता मैले किटानी साथ भन्न त सक्दिनँ, तर स्वाभाविकै सुरुदेखि यस्तो चाहिँ अवेरनेस चाहिँ जुन विभिन्न चाहिँ क्षेत्रमा उनीहरूले चाहिँ नि एउटा लगानी गरे, मतलब अब विदेशी र पाश्चात्य मुलुकले गर्ने लगानी दुई तिन, एउटा चाहिँ डेमोक्रेसी भन्छन्, अनि त्यसमा चाहिँ विभिन्न आयामहरूमा चाहिँ नि मान्छे विभिन्न चाहिँ नि सानो आइएनजिओ एउटा दुईवटा छन् पैसा भएका, र तिनीहरूले चाहिँ विश्व तिसौँ मान्छे एनजिओहरूलाई चाहिँ लगाइरहेका छन्, ह्युमन राइटमा त्यस्तै लगाइराखेका छन्, विभिन्न राइटका विषयमा लगाइरहेका छन्। अब भने हुँदा हुँदा चाहिँ नि तेस्रो लिङ्गीमा चाहिँ नि नेपाल चाहिँ नि कति एडभान्स देश छ भने संसारमा है, नेपाल यस्ता खराब चिजमा त एकदम एडभान्स छ संसारको अरू देशभन्दा।
LGBTQ+।
त्यसले गर्दाखेरि हामी सस्तो र बिकाउ छौँ, धर्मको कुरा गरौँ, यस्ता अनेक चिजहरू छन्, यो चाहिँ लगानी छन्।
तपाईँले यो भनेको कुरा नि, हिजोको मात्रै the New York टाइम्समा नेपालको बारेमा डेप्थ र डिटेल्समा लेखिएको छ एउटा रिपोर्ट।
हजुर हजुर,
त्यसले पनि थप यो आन्दोलन, भूराजनीति, यसमा भएको फन्ड, यसमा गरिएको ट्रेन्ड, स्ट्राटेजीको बारेमा स्वाभाविक रूपमा संशय र प्रश्न गर्न सक्ने ठाउँ छ। प्रश्न मात्र होइन, अनुसन्धान गर्नुपर्ने ठाउँ चाहिँ त्यसले पनि खडा गर्छ। तपाईँले यहीँ भन्न खोजेको कुरालाई अझ मुख खोलिदिनुहोस् न, आम दर्शकले पनि बुझ्नु पर्यो नि त।
होइन मैले त्यो प्रमाण नभइकन बोल्दाखेरि सही हुँदैन, तर त्यो छ भन्ने कुरा चाहिँ नि मैले किन भन्नु चाहिँ, मैले अघि सुकिरामको अलिकति यसमा सबै मान्छे कहीँ न कहीँ अल्झेका छन् कि जानेर नजानेर, र कति मान्छे अब सर्वेमा चाहिँ नि 500 मान्छे प्रयोग गरेको छ, त्यो 500 मान्छेलाई त थाहा छैन नि त, ऊ त चाहिँ नि एउटा कोही मान्छेले एनजिओले खटाइदिएर काम गरे मात्रै भयो नि। तर त्यो एनजिओले पनि अब त्यो सर्वे राम्रो कामको डेमोक्रेसी सम्बन्धी सर्वे भने सर्वे गरिराखेको छ, उसलाई पनि थाहा छैन। तर कसैको उद्देश्य नि त्यो सबै चाहिँ नि यो मोज्याक्सहरू जम्मै जोडेर पछि एउटा आकृति बनाएर राख्ने हो भने त्यो जान्ने मान्छेले गरिराखेका छन्, हामी कहाँ मात्रै संसारभरि गरिराखेको छ।
ठिक छ, अघि तपाईँले भनेको कुरा डेमोक्रेसीको निम्ति, त्यसै गरी धर्मनिरपेक्षताको निम्ति, गणतन्त्रको निम्ति
अब यो तपाईँको सङ्घीयताको लागि भनौँ, यो विभिन्न राइट्सका कुरा भयो, ह्युमन राइट्सदेखि अनेक राइट्सका कुरा सबै छ
हो, यसको निम्ति फन्डिङ त नेपालमा पश्चिमाले गरेको छ है भने अहिलेको यो आन्दोलनलाई डिप स्टेट, अझ डिप स्टेट भन्दा पनि इन्डो प्यासिफिकसँग जोडेर हेर्ने गरिएको छ।
हो।
यो पश्चिमाबाट तपाईँले भने जस्तो 10-20 हजार डलर इन्भेस्ट भयो र जब आन्दोलन सकियो, गभर्मेन्ट बनाउने क्रममा चाहिँ प्रधानमन्त्री बनाउँदा हाइज्याक चाहिँ भारतले गर्यो। त्यस कारणले गर्दा इतिहासमा पहिलो पटक यो बनेको सरकारलाई शुभकामना दलाई लामाले दिए, चीनको मौनता छ, तिब्बतको सवाल उठेको छ भनेर भन्छन् नि। तपाईँ त रक्षा विज्ञ हो नि त,
यस्तो छ, हाइज्याक गरेको भन्ने त मिल्दैन, यो इन्फ्लुएन्स गरेको हो। जस्तो बालेनले किन बोल्यो कि बालेनको के लिन दिनु छ यसमा छैन नि, बालेनले जेनजी आन्दोलनलाई किन उक्सायो, के लिन दिनु छ छैन, केही इन्ट्रेस्ट नभए त गरेको छैन नि।
हो?
बालेनको र चाहिँ नि पहिला चाहिँ नि संसद खारिज गरेपछि मात्रै सेनासँग कुरा गर्न जा भन्ने को हो त्यो, होइन? हाम्रो
सेनाले पनि उहाँसँग संवाद गर्ने फेरि
होइन, यस्तो छ नि, सेनाले सबै कुरा गरेपछि टेकओभरै गरिहाल्थ्यो नि। तपाईँले के कुरा गरेको? सेनाले सहजीकरण गरिदिएको हो कि सहजीकरण गर्ने सिलसिलामा जो फेसिलिटेटर जो पनि हुनसक्छ नि, दुर्गा प्रसाई पनि त पुगेको थियो नि त्यहाँ। मैले भनेको उसले सहजीकरण गर्ने सिलसिलामा अलिक एक्सर्साइज गर्दाखेरि यी सबै आएको। मैले किन सेनाले गरे पनि सुख छैन, नगरे पनि सुख छैन कि एउटा पन्चिङ ब्याग हो सेना, जे पनि तैँले किन गरे भन्छ। अब उसले मैले यसो गरेर भनिराख्नु जरुरी छैन। मैले भन्न खोजेको यस्ता चिजहरू भन्दाखेरि प्रभाव नभएको होइन। अब जेनजीकै कुरा गऱ्यो भने तपाईँले देखि हामीले हेऱ्यो भने कति 33,000भन्दा बढी फुटेज आएको छ अरे त्यो
प्रहरीलाई।
आयोगमा भनेपछि प्रभाव होइन। उहाँ यो सबै कुरा बुझेर उहाँ आफै पनि आफ्नो पृष्ठभूमि हेर्नुभयो भने उहाँलाई पनि थाहा छ नि, उहाँ पनि आइएनजीबाट सञ्चालित हो नि त। मैले भनेको यी सबै हेऱ्यो भने कोही पनि चोखो हुँदैन नि आएर।
बालेन्द्र शाह आइएनजीओबाट सञ्चालित हो।
मैले त सबैजना मन्त्रीमण्डलका मान्छे भन्दैछु नि त, को चोखो छ र? बालेन साहब कहाँ चोखो छ? कोही पनि चोखो छैन नि। मैले भनेको त्यही कारण अहिले को कति जुठो छ भनेर नहेरौँ, अहिले जहाँ तपाईँ हुनुहुन्छ काम गरिदिनुहोस् मात्रै, let's give the benefit of the doubt, काम गरेर देखाउने च्यालेन्ज र उहाँलाई जिम्मा दिउँ न।
अहिलेको प्रश्नमा जाउँ न, त्यो 10 देखि 20 हजार
हजुर, होइन मैले एउटा आर्टिकलमा आएको छ, एउटा चाहिँ प्रोग्राममा 10,000 चान्चुन डलर खर्च गरेको छ, अर्कोमा त्यस्तै 12-13 हजार डलर खर्च गरेको छ।
डलर,
करिब करिब त्यसको चाहिँ कनेक्सन चाहिँ अहिलेको चाहिँ इभेन्टसँग मिल्न आउँछ। त्यो भनेको त्यसले नै गराएको मैले भन्नु खोजेँ होइन, त्यस्तो किसिमको लजिक निस्किन्छ।
अब यसमा फ्री तिब्बतका कुरा पनि जोडिने, चाइनाको मौनता देखिने, यसमा इन्डो प्यासिफिकको सक्रियता चाहेर वा नचाहेर देखिने, यो 4-6 महिनादेखि पश्चिमा सञ्चार माध्यमको एउटा भर्डिक्ट र अहिले नेपालमा यो परिस्थिति सृजना भइसके पछाडि भारतीय सञ्चार माध्यम कतिपयले आक्षेप लाउँदा उसलाई गोदी मिडिया पनि भनेर भन्छन्। ती सञ्चार माध्यमले फेरि अहिलेको यो आन्दोलनको भारी पश्चिमालाई बोकाउन खोजेको कुरा र यसमा डिप स्टेट अथवा इन्डो पेसिफिक अलिकति बताइदिनुहोस्।
ल भयो, ल भन्छ। हेर्नुहोस्, तपाईँले इन्डो पेसिफिकको कुरा गर्नुभयो भनेदेखि अहिले अब सिम्पल कुरा छ, अमेरिकाको इन्ट्रेस्ट चाइनालाई घेर्ने र चाइनालाई घेर्नको लागि नेपाल सबैभन्दा उपयुक्त ठाउँ, स्ट्राटेजिकली बेस्ट लोकेटेड। र चाहिँ नि अमेरिका र नेपालको द्वैत सम्बन्ध हुँदाखेरि भारतको जन्म भएको थिएन, अहिलेको भारतको जन्मै भएको थिएन।
पक्का
त्यो बेला अमेरिकाले के भनेको थियो भने नेपाल चाहिँ नि ककपिट हो, इन्डिया र चाइनालाई वाच गर्नलाई नेपाल चाहिँ नि ककपिट हो भनेर त्यो बेला भनेको थियो। भनेपछि इन्ट्रेस्ट त्यो हो, त्यसलाई अब इन्डो पेसिफिकमा जोड्नु भने जोडे भइहाल्यो। अब डिप स्टेट भन्यो भने सबै पावरफुल देशहरू आफ्नो अनुकूल अनुसार डिप स्टेटको काम गर्छन्, पावरफुल देशले त्यसले गर्दा सबैले गर्छन्।
नेपालको आफ्नै पनि त डिप स्टेट छ,
त्यही कारण यो डिप स्टेट र चाहिँ यो ठुलो हाई साउन्डिङ शब्द प्रयोग गरेर अर्थ छैन, त्यसको चाहिँ नि कसरी प्रयोग भएको छ भन्ने कुरा भयो। अब हामीलाई चाहिँ नि ठुलो चाहिँ नि च्यालेन्ज के भने तपाईँले फ्री टिबेटको कुरा गर्नुभयो, जुन टिओभी होइन, टिबेटियन ओरिजिन ब्लड भनेर भन्यो, उनीहरूको नारा हेऱ्यो भने हाम्रो जन्मभूमिमा हामीले जे पनि गर्न पाइन्छ। उसले हाम्रो ऊ भनेको छैन नि त, मातृभूमि भनेको छैन नि त, उसले जन्मभूमि भनेको छ, राष्ट्र भनेको छ, उसले आफूलाई राष्ट्र भन्छ नि त होइन, राष्ट्र भनेको त आइडेन्टिटी हो नि, एथनिक आइडेन्टिटी। त्यो च्यालेन्ज छ भने अब यो चिजमा अब मेजर प्रब्लम के अब चाइना चुप लगाएर बस्ला त? हो, च्यालेन्ज चाहिँ नि यहाँनिर हो कि जब फ्री टिबेट यस्तो ओपनली चाहिँ आयो भनेदेखि अब के चाइनाले यसै बोलेको छैन भने चुप लगाएर बस्ला र बस्दैन। अब पञ्चायतको बेलामा यो फ्री टिबेट मुभमेन्टको यो लाजिमपाटमा भएको अफिसदेखि लिएर एकान्त कुना भएको फ्री टिबेटका चाहिँ नि एक्टिभिस्टदेखि लिएर बौद्ध माथि स्वयम्भूका थुप्रै मान्छेले निकालिदिएको थियो नि त, यहाँबाट निकालेर पठाएको थियो, निस्तेज पारेको थियो। र त्यो विषयमा चाहिँ नि चाइनाले जहिले पनि उसको सबैभन्दा एउटै कन्सर्न छ चाइनाको, नेपालबाट फ्री टिबेट मुभमेन्ट वा उसको सर्फ भ्याली टिबेटमा कुनै अन्यथा चाहिँ एक्टिभिटी नहोस् भन्ने ऊ सधैँको डिमान्ड।
वान चिन पोलिसी
र हामी पनि फेरि पट्टु कुरा बुझ्नु छैन, एक चाइना पोलिसी भनेर धाक दिएछौँ, कुरा गरेका छौँ, काम चाहिँ नगर्ने, पट्टुले बोले जस्तो बोल्ने हो। This is wrong. त्यही कारण फरेन पोलिसीमा हामी जस्तो चाहिँ नि पाखण्डी फेरि कोही पनि भएनौँ धेरै किसिमबाट। अब यो चाहिँ अब हामीलाई मेजर थ्रेट भनेको चाइनाको यहाँ चाहिँ नि त्यो कारणबाट कुनै हस्तक्षेपकारी भूमिका आयो, जस्तो अघि मैले इन्डियाको चाहिँ नि प्रभाव र दबाब आउन सक्छ भने जस्तै चाइनाको नि त्यस्तो आयो भने बिस्तारै बिस्तारै हामी के खेल मैदानमा परिणत हुने। अब अमेरिकाको आफ्नो इन्ट्रेस्ट त फेरि छँदै नै छ। यो चिजहरू बुझ्दा बुझ्दै अब एक थरीले अमेरिकन वकालत गर्लान्, एक थरीले चाइनाको वकालत गर्लान्, एक थरीले भारतको वकालत गर्लान्। नेपालको वकालत गर्ने कसले? नेपालको वकालत गर्ने भनेको सरकारले हो कि, र सरकारले यस्तो चिजमा काम गरेर देखाउनु पर्यो। यहाँ नेपालमा फ्री टिबेट मुभमेन्ट गर्नु पाइँदैन के।
हो। अब सरकारसँग जोडेर हेरौँ नि त, अब सरकारलाई आरोप लागिरहेको भारत र पश्चिमासँग निकट रहेको आरोप है, आरोप यतातर्फ फ्री टिबेटको कुरा आउने, अर्कोतर्फ के हुने त भन्दा कृष्ण बहादुर महरा पूर्व सभामुख सुन प्रकरणमा चीनसँगै जोडिएका पात्र पक्राउमा पर्ने, अरू गम्भीर पात्रहरूलाई चाहिँ सरकारले हेर्ने पनि नचलाउने पनि भनी सरकार कतै हामीले ऐ जति छलफल गरेका थियौँ त्यही बाटो खन्नतर्फ त सरकार लागेको छैन।
यो खन्नतर्फ यो अपराधी मान्छेहरूले चाहिँ नि जहाँ फाइदा हुन्छ त्यही गर्छन्। अपराधीको धर्म छैन के, अपराधीको धर्म भनेको अपराध गर्ने, धेरै पैसा कमाउने
यो अपराधी मानसिकताबाट राज्य संयन्त्र नचलेको भए त आजको यो असन्तुष्टि यहाँ पोको परेर बस्दै बस्दैन थियो त।
हो। अब यो अपराधीहरू थाहा पाउँदा थाहा पाउँदै यो अपराधीले कारवाही नगर्ने त हाम्रो सरकारले, अहिलेको सरकारले थाहा पाउँदा थाहा पाउँदै अब यो तिनवटा ठुलो अपराधी समात्यो भनेदेखि अब चुनाव होला कि नहोला, या झन् असहज परिस्थिति निस्केला, अब के होला भनेर चाहिँ नि सुरक्षा निकायका प्रमुखहरूले सल्लाह दिए रे, अलिकति फुकी फुकी पाइला चाल्ने हो कि अलिकति नगर्ने हो कि भनेर चाहिँ नि सुरक्षा निकायका प्रमुखहरूले सल्लाह दिए भन्छन्। त्यसो सुरक्षा निकाय किन बस्ने त यहाँ? सरकारलाई समर्थन गर्न नसक्ने, सरकारलाई सहयोग गर्न नसक्ने, सरकारलाई दह्रो खुट्टा टेक्न दिन नसक्ने त्यो सुरक्षा निकायको काम के त? सक्छु भन्ने मान्छे त आइहाल्छ नि यहाँ।
मैले भन्न खोजेको यस्तो चिज, यो के भन्छ, परालको खुट्टा लिएर काम गर्ने बेला होइन कि। उहाँले प्रश्न आँट गरिदिनु पऱ्यो नि, सबभन्दा आँट गर्ने कसलाई? यो सिम्पल कुरा, अब तपाईँले धेरै लाभ नगर्नु। चिफ साहबलाई डाकेर ल चिफ साहब अवस्था यस्तो खराब भयो, यो नगऱ्यो भनेदेखि निकास दिँदैन, जेनजीको माग सब धेरै कुरा हुन थाले, दुई चारवटा उहाँहरूको माग सम्बोधन गरौँ, कठोरका साथ कदम अगाडि चलाउँ, तपाईँले सहयोग गरिदिनुहोस्, म अगाडि बढ्छु भनेर सोध्नुहोस् न उहाँले पाइहाल्नुहुन्छ जवाब। अनि अरू सुरक्षा अङ्ग त अटोमेटिकली अनबोर्ड आइहाल्छ नि।
यसमा गर्न नसकिने कुरा छैन, मात्र इच्छा शक्ति र चाहना कति हो त्यससँग निर्धारित कुरा छ।
बिल्कुल
अब एउटा सुरक्षा र रक्षासँग जोडिएको संवेदनशील पाटो उठाउँ है।
भन्नुहोस्।
अब केही महिना केही वर्ष अगाडिदेखि हुन त त्यो आस्थाको धरोहर हो, मेरो पनि आस्था छ, सम्मान छ, तथापि काठमाडौँका डाँडाकाँडामा रहेका अथवा अरू अरू नै डाँडाकाँडामा रहेका मोनेस्ट्री अथवा बौद्ध विहार गुम्बामा पनि अनुसन्धान हुनुपर्छ भनेर अहिले राजनीतिक दलहरूले किन भन्दैछन्?
कुखुरा हराएपछि स्याल खोज्ने कुरा जस्तो हो कि यो कुरा धेरै अगाडि यस होइन पर्चा भएको थियो, धेरै अगाडि चाहिँ नि यसको विषयमा छानबिन पनि भएको थियो।
देखि चर्चा भइ नै रहेको हो
म फेरि भन्छु, यो चाहिँ नि 46 सालभन्दा अगाडिकै कुरा हो, सबै चिज भएको थियो, निकालेको पनि होइन।
भनेको यसको चर्चा त निकै ढिलो पो भएर रहेछ त।
यो अहिले त फेरि उहाँले के के ज्ञान बुद्धि पलायो होला नि त, भर्खर भर्खर उहाँहरूको ज्ञान बुद्धि त चाहिँ नि सिजनल ज्ञान बुद्धि पलाउँछ नि, सधैँ पलाउँछ। राष्ट्रको विषयमा त अर्कै हुन्छ नि सोच, उहाँमा त्यस्तो छैन। त्यो पहिला नै चाहिँ एकचोटि ठुलो हतियार छ भन्ने कुरा आइरहेको थियो। त्यो हरेक गुम्बामा छानबिन अनअफिसियली एकछिन तलासी जस्तो नि भयो, के पनि निस्केको छैन। तपाईँले साइटमा हेर्नुहोस्, मैले पनि एकचोटि निकै खोजेँ, कुनै रिपोर्ट, कुनै लेख, कुनै आलेख कहीँ पनि टिबेटन मोनास्ट्रीमा चाहिँ नि हतियार छ भन्ने कुरा निस्किएन। किनभने त्यो बेला चर्चा भएको थियो र उनीहरू अवैध कारबाहीमा लागेका छन् भने पनि त्यस्तो देखिँदैन। तर सेड एन्ड डन, यत्र मोनास्ट्री यत्र गुम्बा कसरी बन्यो त, कहाँबाट पैसा आयो? त्यो सस्तोमा बन्दैन नि, डाँडै किनेर बनाएको छन् भने यो पैसा टिबेटले दिया त होइन नि त। यो पैसा यो टिबेट त्यो बनाउने मोनास्ट्री लामासँग भएर पैसा आएको होइन नि। त्यो पैसा त कस्तो भने आएकै विदेशीबाटै आएको पैसा हो। अब विदेशीबाट आएको पैसा उनीहरूले त्यो बनाएपछि विदेशीले फोकटमा, अब एउटा क्रिस्चियनले चाहिँ नि बुद्धिस्ट मोनास्ट्री किन बनाउने, केही इन्ट्रेस्ट होला, त्यहाँबाट केही हेर्नु पऱ्यो उसलाई। त्यही कारण यी सबै षड्यन्त्र बलिया देशहरूले, जुन तपाईँले डिप स्टेट भन्नु जे भन्नु, यस्ता देशहरूले गर्ने काम यस्तै हो र त्यस्ता एक्टिभिटी भएको छ। तर त्यो ठाउँबाट अवैध काम र अवैध कारोबार भएको छ भन्ने चाहिँ नि पत्ता लागेको छैन। अब अहिलेका सिजनल बुद्धिजीवीहरूले कुरा उठाउनु भयो, धन्यवाद। यो धेरै यो 20 30 30 35 वर्ष अगाडि यो काम भइसकेको छ।
अब अहिले नेपाली राजनीतिका मूल राजनीतिज्ञहरूमध्ये दुईजना, पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले दिएका सन्देश वा टिप्पणीमध्ये उहाँ दुईटाका टिप्पणीहरू बढी भू राजनीति केन्द्रित देखिन्छन् भने उहाँहरूले सङ्केत गर्न खोजेको र तपाईँले बुझेको नेपालसँग अहिले जोडिएको भारत के हो, अमेरिका के हो, चीन के हो?
अब उहाँहरूले त अब हाम्रो पुष्पकमल दाहालजी उहाँले कुन बेला के बोल्नुहुन्छ र के गर्नुहुन्छ भन्ने कुरो उहाँको बोली र भनेकोमा त वास्ता नगर्दा बेस हुन्छ र त्योभन्दा पनि वास्ता नगर्नु पनि निवर्तमान प्रधानमन्त्रीजीको, उहाँहरू दुईजनाको कुरै नगरौँ। उहाँले होइन सिरियस होइन, वाहियात बकवास, सिरियसली कुरा मात्रै होइन, उहाँहरू बकवास मात्रै गर्नुहुन्छ।
त्यति सिरियसली लिनु पर्दैन,
अब गगन थापाको कुरा आयो, ऊ चाहिँ नि अब प्रोमाइजिङ अब क्यान्डिडेट हो नेपाली काङ्ग्रेसको होइन, अब भएदेखि राम्रो शुभकामना।
नो डाउट।
अब उहाँहरूले भन्नु पर्दैन कि नेपालको कोसँग के सम्बन्ध छ, नेपालको भारतसँग सबैभन्दा चाहिँ घनिष्ठ सम्बन्ध छ, त्यसमा दोहोरो कुरा पनि छैन। किनकि हाम्रो चाहिँ मोर देन 75% डिपेन्डेन्सी भारतसँगै छ, हाम्रो चोइस पनि छैन, चाहे पनि नचाहे पनि हाम्रो चोइस पनि छैन। अब चीन सहयोगी देश हो, धेरै कुरा चाहिँ नि उसले गर्दाखेरि विकास निर्माणका काममा उसले गर्नु राम्रो गरिदिन सक्छ, तर पहिलाको चीन होइन, अहिलेको चीन व्यापारी चीन हो, त्यही कारण उसको आफ्नै स्ट्रेटेजी छ। अब अपराधी त्यहाँ पनि छन्, त्यस्तै अपराधीले यो महरा जस्तासँग काम गरेका हुन्। अब चीनले त्यो अपराधी थाहा पाए मारिदिइसक्यो होला चीनमा त। त्यही कारण सम्बन्ध हाम्रो डिपेन्डेन्ट भरै पर्नुपर्ने, डिपेन्डेन्टै हुनुपर्ने बाध्यता सम्बन्ध भारतसँग हो, त्यही कारण बढी सम्बन्ध त्यहीसँग छ। चीनसँग विकास सिकास आदि त्यही व्यापारमा अब एकदम प्रविधिमा उसँग सम्बन्ध छँदैछ, राम्रो राख्नै पर्छ।
प्रविधि, विज्ञान
किन हामीले दुईवटा ठुला देशसँग बस्न र बाँच्न जाने स्ट्राटेजी हाम्रो परराष्ट्र नीति भनेको त्यो हो। हाम्रो परराष्ट्र नीति यो धेरै ठुल्ठुलो कुरा गर्नु जरुरी छैन। यो दुई ढुङ्गा बिचको तरुल कसरी बाँच्ने नै सिक्नुपर्छ हामीले, कसरी बाँच्ने, कसरी बढ्ने, कसरी यो अमेरिका भनेको चाहिँ नि उसको ग्लोबल इन्ट्रेस्टमा नेपाल पनि एउटा पर्छ चाइना फ्याक्टरले गर्दाखेरि। चाइना त उसको चाहिँ नि हर किसिममा विपरीत भयो नि, राइभल भयो नि। अब अहिले इन्डिया पनि अलिकति अमेरिका टाढेको हुँदाखेरि इन्डिया र चाइना नजिक आएको कारणबाट अलिकति अमेरिकाको पेट पोलेको छ, अलिक बढी पेट पोलेको छ। त्यसमाथि पनि ट्रम्प जस्तो चाहिँ नि यो के के अनकन्भेन्सनल डिप्लोमेट, अब उसले त कुन बेला के गर्छ थाहा छैन।
को रजगज छ।
अहिले चाहिँ नि भारतलाई घोक्री लाउँछ, भोलि गएर अँगाल मारिदिन्छ। त्यही कारण उसको पनि उसको आफ्नो चाहिँ नि स्वार्थको लागि ट्रम्प मात्रै होइन, अमेरिकाको सिम्पल कुरा, उसको स्वार्थको लागि उसले जे पनि गर्छ। उसको स्वार्थ पुगेपछि दुधबाट झिँगा टिपेर फाले जस्तो फालिदिन पनि उसलाई कुनै हिचक हुँदैन। यही हो सम्बन्ध हामीले राख्न जान्नु पर्ने यही अनुसार हो।
अब यो बहुध्रुवीय संरचनामा विकास भएको विश्व राजनीतिलाई नेपालसँग अब जोड्दा तपाईँले भनिहाल्नुभयो ट्रम्प आए, अमेरिका के भइरहेछ, चीन के हो के भइरहेछ, भारत के हो के भइरहेको छ, तपाईँले प्रश्न बताउनु भयो, हामी के गर्नुपर्छ पनि बताउनु भएको छ तपाईँले। भने अब भारतमा तालिबानका विदेश मन्त्री आएर वार्ता गरेर फर्केका छन्। अर्को कुरा, एसियाली प्रान्तमा अमेरिकी प्रभाव अत्यन्त कम हुन थाल्यो भनेर अमेरिकी सिनेटर्सहरूले पनि बोल्न थालिसकेको अवस्था छ। केही समय अगाडि चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीको भेट पनि भएको थियो र निकटता पनि तिक्तता बिर्सेर हुन खोजे जस्तो देखिन्थ्यो। र फेरि दक्षिण एसियाको सबैभन्दा संवेदनशील स्ट्राटेजिक प्लेसको रूपमा नेपाललाई पनि हेर्ने गरिन्छ र अहिले यो नेपालमा यो अवस्था छ। एक महिनाको समयमा पनि मुद्दा के हो, एजेन्डा के हो, आन्दोलन के हो, गर्न खोजेको के हो भन्ने कुरामा हामीले प्रष्टता ल्याउन सकिरहेको अवस्था छैन भने अब एसियाली प्रान्तको राजनीति र चीनलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
अब एसियन प्रान्तको राजनीति तपाईँले तालिबानको भन्नुभयो, इन्डियाको चाहिँ नि अफगानिस्तानमा इन्ट्रेस्ट हुनु चाहिँ नि पाकिस्तानलाई काउन्टर गर्नको लागि हो र टु सम एक्सटेन्ट चाइनाको पनि त्यहाँ विकासमा चाहिँ सहयोग भएको छ, त्यसलाई पनि अलिकति काउन्टर गर्नको लागि हो। त्यो चलिरहने डिप्लोमेसी हो, यो कुनै नयाँ कुरा होइन, सामान्य हो।
भनेको सामान्य हो।
जसलाई जे अनुकूल पर्छ त्यो गरिहाल्छ। अब एसियाको राजनीति कसरी जानुपर्छ र नेपालको भूमिका तपाईँले सोध्नुभयो भने यो अलिकति गहन छ, अलि हाइपोथेटिकल जस्तो लाग्न सक्ला। 21औँ शताब्दीलाई एसियन सेन्चुरी भन्छ होइन, त्यो भनाइ एकदम सबैले प्रक्षेपण गरेका छन्। अब चीन अमेरिका पछिको दोस्रो हरेक चिजमा दोस्रो राष्ट्र, भारत तेस्रो चौथोमा आइसक्यो हरेक किसिमबाट। आज यदि भारत र चीन मिल्यो भने के होला? सुन्नुहोस्, भारतको स्ट्राटेजिक इन्ट्रेस्ट भनेको दुईटा छ, एउटा सुपर पावर हुने र दुई नम्बर सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर बन्ने। भारतको दुईटा चाहिँ नि उसको चाहिँ एसपिरेसन, नेसनल एसपिरेसन। चिनको नेसनल एसपिरेसन भनेको बेरोकटोक उसको बिआरआईबाट चाहिँ नि इकोनोमिक इन्फ्लुएन्स संसारभरि फैलाउने र चाहिँ नि इकोनोमिक हेजिमनी भएर चाहिँ नि सबैलाई चाहिँ नि इकोनोमिक पावर युज गरेर सबैलाई तह लगाउन सक्ने उसको इच्छा। नेसनल दुईटाको नेसनल एसपिरेसन मिट हुनको लागि यो दुईटा मिल्न पर्छ। दुईटा मिल्न साथ चाहिँ नि के हुने भयो भने भारत चीन मिल्न साथै रसिया यिनीहरूको दुवैजनाको साथी, तिनवटा सुपर पावर मिल्ने भयो भनेपछि भारतको चाहिँ नि सुरक्षा परिषदको पर्मानेन्ट मेम्बर हुन सजिलो पनि हुन्छ र चाहिँ नि उसको एसपिरेसन सुपर पावर त बनिहाल्छ, उसको एसपिरेसन मिट हुन्छ। र चिनको पनि इन्डिया माइनस हुनसाथ चाहिँ नि चिनलाई घेर्ने मेजर स्ट्राटेजी कमजोर भइहाल्छ, चिनलाई घेर्न सक्दैन, ऊ बेरोकटोक अगाडि बढ्न सक्छ। अब चीन र भारतको चाहिँ नि ट्रेड यस्तो बढिराखेको छ कि संसारमा फास्टेस्ट ट्रेड चाहिँ नि उनीहरूले ट्रेन्ड सेटिङ गर्दैछ। हो, यो अवस्थामा अब उनीहरूले आफ्नो इन्ट्रेस्ट हेर्ने हो भने अमेरिकाको बुइ चढेर भारत सुरक्षा परिषदको पर्मानेन्ट मेम्बर हुन सक्दैन भनेपछि भारतले चिनले आफ्नो इन्ट्रेस्ट हेर्ने हो भने दुईवटा मिल्नु जरुरी छ। यो दुईवटा मिल्नेको चाहिँ नि फेरि माध्यम र टुल्स के हुनसक्छ भने बिआरआई, र त्यो माध्यम चाहिँ के हुनसक्छ नेपाल। र नेपालले यो बेला सानो देश हो तर लिङ्क पिन भनेको सानो लिङ्क पिनले ठुल्ठुला मेसिन दुईवटा चलाउँछ कि हो। नेपालले अहिले लिङ्क पिनको काम गरेर यो दुईटा देशमा चाहिँ नि सहजीकरण गराउने केही भूमिका खेल्न सक्यो भनेदेखि ग्लोबल सिनारीमा त होइन, एसियन सिनारी त चेन्ज भइहाल्छ। यो दुईटा मिलाउन सक्यो भने संसारको सबभन्दा ठुलो इकोनोमिक पावर, संसारको सबभन्दा ठुलो मिलिट्री पावर यो बन्छ। भनेपछि संसारमा उनीहरूले जे भन्यो त्यही हुन पनि सक्ने अवस्था आउँछ र त्यसमा नेपालले भूमिका खेलिदिन सक्यो भनेदेखि एसियन सेन्चुरी अब 50 कुर्न पर्दैन, 35को बिचोबिचोतिर एसिया एसियन सेन्चुरी भइहाल्छ। 21st सेन्चुरीको एसिया भनेको अब चाँडै नै हुन्छ। यो बिगर स्टेटमा हेऱ्यो भने नेपालले भूमिका खेल्ने अवसर छ। अब नेपालले भूमिका खेल्नको लागि चाहिँ यो कवाडी राजनीति गरेर यस्तो भूमिका खेलिँदैन।
हो, अब यही कबाडी राजनीति कसरी सपार्ने भन्ने प्रसङ्ग जोडेर कार्यक्रमलाई बेट मारौँ। जस्तो यसमा अब नेपाली सेना अन्तिम शक्ति हो, त्यो नेपाली सेनाप्रतिको सम्मान समर्पण नेपाली नागरिकको देखिन्छ पनि।
हस्।
र अर्को कुरा, नेपाली सेनालाई अलि बढी राजावादी छ भन्ने सधैँ ट्याग लाग्थ्यो। अहिले व्यवस्था बचाउनको निम्ति नेपाली सेनाले गरेको भूमिका, अर्को कुरा खेलेको भूमिका र नेगोसिएसन, यी समग्र विषयवस्तुलाई हेर्दा राजनीतिक दलहरू थिए, राजा चाहिन्छ भन्ने शक्ति थियो, र अहिले त अर्को जेनजी पनि आएको छ भने यो विषम परिस्थितिमा चाहिँ नेपालले कस्तो व्यवस्था बनाउने, कस्तो संरचना बनाउने, कला राख्ने, कला निकाल्ने, कस्तो विङ्स बनाउने?
अब यो गर्ने भने सबभन्दा पहिले अहिले प्रधानमन्त्रीज्यूले चाहिँ नि यो 6 महिना अथवा 5 महिनामा अब उहाँले चाहिँ नि जेनजीको मेजर डिमान्डहरूलाई एड्रेस नै गर्नुपर्छ। उहाँले निर्भीक ढङ्गबाट एड्रेस गर्नु पर्यो। त्यो एड्रेस गरेपछि चुनाव गर्ने सिलसिलामा अब यो बिग्रिएका चाहिँ नि माछा कुहिएपछि टाउकोबाट कुहिन्छ भन्छ नि, यो कुहिएका टाउको चाहिँ नि आउट भइहाल्छन् अनि राम्रा सङ्घलाई चाहिँ नि जिउ आएर राम्रो कोर्स पनि दिन्छन् होला। र त्यति बिचमा यदि आवश्यकता हुँदै गयो भने सबै स्टेक होल्डरसँग चाहिँ नि सल्लाह, कि नेपालमा चाहिँ नि यो तिनवटा पार्टी मात्र होइन नि त, अहिले जेनजी नयाँ स्टेक होल्डर आइपुग्यो। अब राज संस्थावादीहरू पनि त स्टेक होल्डर हुन् नि त। त्यही कारण स्टेक होल्डरसँग बसेर चाहिँ नि एउटा त्योभन्दा अगाडि अलिक राम्रोसँग चाहिँ नि सरसल्लाह गोलमेच सम्मेलन आदि आदि गरेर हामीले सबै स्टेक होल्डरलाई चाहिँ नि केही न केही स्थान दिन सक्यौँ भनेदेखि र त्यसपछि राम्रोसँग चुनाव गर्न सक्यौँ भने, कुइया टाउको फालेर अनि चाहिँ नि चुनाव गराउन सक्यौँ भने देशले राम्रो कोर्स लिन सक्छ र राम्रो कोर्सले चाहिँ नि देशले साँच्चीकै निकास पनि दिन सक्छ होला। अब यसमा चाहिँ नि प्रधानमन्त्री फेरि घुमाइफेरि आउँछ प्रधानमन्त्रीजीको भूमिका। उहाँलाई म एउटै भन्छु कि आँट गर्नुहोस्, सहयोग गर्ने देशले सहयोग गरेको छ, सबै मान्छेले सहयोग गरेको छ यी मुद्दाहरूमा। शक्ति केन्द्र नेपालका चाहिँ अरू सबै शक्ति केन्द्र सुरक्षा अङ्गले सहयोग गरिहाल्छ यहाँलाई। जब यत्रो म्यान्डेट देशले सहयोग गरेको दिएको म्यान्डेटमा पनि उहाँले काम नगर्ने हो भने यत्रो म्यान्डेट लिएर को नै आउन सक्ला र अब देशलाई निकास दिनलाई? त्यहाँ this is an opportunity, तपाईँ हिरो बन्ने अवसर छ, गर्नुहोस्, गरेर देखाउनुहोस् र देशलाई चाहिँ नि सही निकास दिनुहोस् र यो सम्भव छ र आँटै मात्रै गर्नुहोस्, भइहाल्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो सार्वभौमिक विचार व्यक्त गरिदिनु भयो, म आभार व्यक्त गर्छु।
ठिक छ, धन्यवाद। यहाँले सोध्नुभयो, मैले भनिदिएँ, that's it.
धन्यवाद, आभार।